नेपाल विद्युत प्राधिकरणभित्र कर्मचारी सरुवालाई लिएर पछिल्लो समय ऊर्जा मन्त्रालय र प्राधिकरण नेतृत्व बीचको तनाव चरम स्थितिमा पुगेको छ। ऊर्जा मन्त्री दीपक खड्का र कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यबीच पछिल्ला दिनहरूमा तीव्र असमझदारी र टकराव देखिएको छ। सरकारको महत्त्वपूर्ण निकाय मानिने प्राधिकरण यति बेला आन्तरिक राजनैतिक हस्तक्षेप, प्रशासनिक हस्तक्षेप र अस्वाभाविक सरुवा दबावका कारण अस्तव्यस्त बन्न पुगेको छ। मन्त्री खड्का, ऊर्जा सचिव सुरेश आचार्यले प्राधिकरणको बोर्ड बैठक मार्फत 4 पटकसम्म कर्मचारी सरुवा गराउन प्रयास गरे पनि शाक्यले त्यसको अवज्ञा गर्दै आएका छन्। ऊर्जा मन्त्री खड्काको घुर्की। स्रोतका अनुसार मन्त्री खड्काले प्राधिकरणको वार्षिक उत्सव अगावै कर्मचारीको सरुवा हुनुपर्ने भन्दै दबाव बढाएका छन्। तर शाक्यले त्यस्तो हतारोमा सरुवा गर्दा संस्थाको कार्य सम्पादनमै असर पर्छ भन्दै प्रतिरोध गरेका छन्। एक कर्मचारी भन्छन्, सरुवा हुने कर्मचारी मध्ये केही खुसी हुनेछन्, तर बदलीले मारमा पर्ने कर्मचारीहरू र ट्रेड युनियनको आक्रोशले वार्षिक उत्सव भाँडिन सक्छ भन्ने बुझेर एमडीले ढिला गरेका हुन सक्छन्, तर मन्त्री भने आफ्नो निर्देशनको पालना नगरेको भन्दै असन्तुष्ट छन्। ऊर्जा सचिव आचार्य भदौमा अनिवार्य अवकाशमा जान लागेका छन्। यसैलाई समय मिलाएर मन्त्री खड्काले सरुवा प्रक्रिया तीव्र बनाउन खोजेका हुन्, तर कार्यकारी निर्देशक शाक्यले बोर्डका निर्णयलाई कार्यान्वयन नगरेपछि सम्बन्ध चिसिँदै गएको छ। स्रोतका अनुसार मन्त्री खड्काले गत असार 22 भित्रै कार्यालय प्रमुखहरूलाई सरुवा गर्न कडा निर्देशन दिएका थिए। उनले आफू निकट एक कर्मचारीलाई प्राधिकरणको प्रशासन विभागमा ल्याउन बारम्बार आग्रह गरे पनि एमडी शाक्यले मानेका छैनन्। शाक्यको असहयोगलाई मन्त्रीले आक्रोशको रूपमा लिएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकले आफ्नो निर्देशन नमानेको भन्दै कडाई गरेका छन्। गत 30 असारमा बसेको बोर्ड बैठकमा त मन्त्रीले शाक्यको अधिकार नै कटौती गर्ने प्रस्ताव समेत गरेका थिए। कर्मचारी सरुवा विवादले सङ्गठनभित्रको विद्रोहको लहर ल्याएको छ। कर्मचारी कल्याण परिषद, कर्मचारी युनियन, राष्ट्रिय कर्मचारी युनियन र कर्मचारी सङ्घले संयुक्त विज्ञप्ति नै जारी गर्दै मन्त्रीको दबावको विरोध समेत गरेका छन्। प्राधिकरणको विनियमावली अनुसार कार्यालय प्रमुखको भदौ, प्रशासन प्रमुखको मङ्सिर, लेखा प्रमुखको माघ र स्टोर प्रमुखहरूको माघ महिनामा मात्रै सरुवा हुने व्यवस्था छ। अन्य पदहरूमा समेत समय निर्धारण गरिएको छ, तर मन्त्रीको दबावमा विनियम 51 संशोधन गर्दै कर्मचारी आफू अनुकूल राख्ने प्रयास भइरहेको छ। एमडी शाक्यले यस प्रकारको अनावश्यक हस्तक्षेपप्रति असहमति जनाउँदै आएका छन्। संस्थामाथि नै हस्तक्षेप। ऊर्जा मन्त्री खड्काको हस्तक्षेप केवल सरुवासम्म मात्रै सीमित छैन। उनले ऊर्जा खरिद सम्झौता एवं टेक एन्ड पे जस्ता संवेदनशील विषयमा समेत हस्तक्षेप गर्दै आएका छन्। प्राधिकरणमा बढ्दो द्वन्द्व समाधान नभए संस्थाको कार्यक्षमता मात्रै होइन, देशको ऊर्जा सुरक्षामै सङ्कट आउन सक्ने निश्चित छ। नेपाल विद्युत प्राधिकरणभित्र देखिएको पछिल्लो सरुवा विवाद केवल एउटा प्रशासनिक असमझदारी होइन, यो राज्य संयन्त्रभित्र मौलाउँदै गएको गम्भीर रोगको स्पष्ट सङ्केत हो। राजनैतिक हस्तक्षेप र सत्तामोह। मन्त्री र सचिव जस्ता उच्च पदस्थ व्यक्तिहरूले कर्मचारी सरुवा जस्तो नियमित प्रक्रिया आफ्नो स्वार्थ पूर्तिका साधन बनाएको अवस्थामा संस्थागत अखण्डता र सेवा प्रवाह दुवै गम्भीर सङ्कटमा पर्नेछन्। कर्मचारीको सरुवा कुनै व्यक्तिको रहर वा बदला वा कृपाको विषय होइन। यो दक्षता, अनुभव, इमान्दारिता र आवश्यकताको मूल्याङ्कनमा आधार हुनुपर्ने कार्य हो। तर जब मन्त्री वा सचिव स्वयं कर्मचारी सरुवालाई आफ्नो मुख्य एजेन्डा बनाएर पटक पटक बोर्ड बैठकहरूमा दबाब दिन थाल्छन्, त्यो संस्थालाई भित्रैदेखि सडाउने प्रक्रिया हो। हरेक निर्णयको आधार कानुनी व्यवस्था, सेवा विनियमावली र संस्थाको दीर्घकालीन हित हुनुपर्ने हो, तर यथार्थमा ती सबैलाई लत्याएर व्यक्तिगत स्वार्थको खेल चलिरहेको छ। यस्तो हस्तक्षेपले केवल कर्मचारीको मनोबल गिराउँदैन, जनताले पाउने सेवा र विश्वास समेत समाप्त पार्छ। हिजो आज नागरिकले किन भरपर्दो सेवा पाउन सकेका छैनन्? किन कार्यालय प्रमुखहरू बारम्बार फेरबदल हुन्छन्? किन योजनाहरू अधुरा, ढिला र अलपत्र हुन्छन्? यसको मूल कारण कर्मचारीको नियुक्ति र सरुवा प्रक्रियामा हुने शक्ति केन्द्रको हस्तक्षेप हो, जसले योग्यतालाई होइन पहुँच र चाकरीलाई प्राथमिकता दिन्छ।
यसलाई सुधार नगरेसम्म संस्थामा कार्य सम्पादनको संस्कृति विकास हुन सक्दैन। देशको ऊर्जा क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा कार्यरत कर्मचारीलाई पटक पटक सरुवा गर्ने, अनावश्यक दबाब दिने वा मन्त्री आफैसँग मिल्ने कर्मचारीहरूलाई ठूला जिम्मेवारीमा ल्याउने प्रयासले दीर्घकालीन असर पार्छ। सरुवा बढुवा वा नियमित प्रक्रियालाई स्वतन्त्र, पारदर्शी र संस्थागत नियमअनुसार चलाउने मन्त्री वा सचिवले अब कर्मचारी व्यवस्थापन होइन, नीति निर्माण र विकासको दीर्घकालीन रणनीतिमा ध्यान केन्द्रित गर्नुपर्छ। कर्मचारी व्यवस्थापन नेतृत्वको जिम्मेवारी हो, राजनैतिक हस्तक्षेप होइन। नत्र भने आज प्राधिकरण छ, भोलि अन्य संस्थाहरू पनि यही रोगको शिकार बन्नेछन् र अन्तत यसको मूल्य तिर्ने नागरिक नै हुनेछन्। त्यसैले अब कर्मचारीको सरुवा मन्त्रीको निजी एजेन्डा होइन, संस्थाको हितमा आधारित निष्पक्ष प्रक्रिया हुनुपर्छ। सक्षम, जिम्मेवार र कर्मशील कर्मचारीलाई योग्य स्थानमा राख्ने वातावरण नबनाइयो भने सरकारी संस्थाहरूको सत्ता चलाउने चाकरी केन्द्रमा रूपान्तरण हुने खतरा टार्न सकिँदैन।